आदरणीय सम्पूर्ण दर्शकहरू, क्यामेराबाट रञ्जना देवकोटाको साथमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 26 गते सोमबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईँहरूको आजको दिन ताजा राशिफल कस्तो रहेको छ, कुन राशिसँगको सम्बन्ध राम्रो हुनेछ, शुभ अङ्क कति रहेको छ, शुभ दिशा कति रहेको छ, शुभ रङ, त्यसैगरी आजको दिनमा कुन कुन पेसा र व्यवसायमा तपाईहरूको लागि सफलता प्राप्त गर्न सकिन्छ र आजको दिनको शुभ अशुभ समयको बारेमा चर्चा र परिचर्चा रहनेछ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने सधैँ राशिफल हेर्ने र ज्योतिषीय ज्ञानहरू प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने तपाईँले सिधा हामीलाई वाट्सएप अथवा भाइबरमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 9847844095। यो नम्बरमा तपाईँ सिधा फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। वाट्सएप नम्बर यही रहेको छ 9847844095। त्यसै गरी डाइरेक्ट फोन पनि गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मेषदेखि मीन राशि 12वटा राशिका व्यक्तित्वहरू, अब भने ढिला नगरिकन तपाईँको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 26 गते सोमबारको दैनिक राशिफल प्रस्तुत गर्दछु। आज मेष राशि हुने व्यक्तिहरूको लागि घरेलु कार्यमा बढी समय बित्ने देखिन्छ। आज मातृपक्षको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने समय यहाँहरूको लागि देखिन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू दोहोर्याएर प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिन पार्टनरमा काम नगर्नुहोला। साथीभाइ पार्टनरले धोका दिन्छन् र आफ्नो काम आफै गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा तपाईँले मेहनत गर्नुभयो, आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ र आजको दिन विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन्। राज्य पक्षको सहयोगहरू लिन सक्नुहुन्छ र आजको दिनमा कृषिमा अनुदान प्राप्त गर्न सक्ने किसान दाजुभाइ दिदीबहिनीहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिएको छ। त्यसैले हामी के भन्छौँ, आजको दिनमा जति पनि मेष राशि हुनुहुन्छ तपाईँहरूको लागि कुनै पनि नयाँ योजना र काम गर्नुभन्दा पहिले सोच विचार गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र यहाँहरूको कामहरू बन्न सक्ने अवस्था देखिन्छ। आजको दिनमा मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि शुभ अङ्क भनेको 9 रहेको छ। राशिको स्वामी मङ्गल ग्रह रहेको छ। रङ भनेको घिउ रङ रहेको छ। आजको दिनमा दिशा उत्तर दिशा राम्रो रहेको छ। सहयोगी राशि मिथुन राशि रहेको छ। इष्ट देवताको रूपमा आजको दिनमा तपाईँले चाहिँ भगवान गणेशको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृष राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि पराक्रम बढ्नेछ। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्ने देखिन्छन्। आर्थिक हिसाबले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय नोकरी क्षेत्रमा राम्रो रहेको छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। साथीभाइको सहयोगले सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईँ शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने शुभ र राम्रो खालको अवस्था यहाँहरू वृष राशिको लागि देखिन्छ। धन राम्रो कमाउन सक्नुहुन्छ र फाइदा हुने ठाउँमा लगानी लगाउन सक्ने समय रहेको छ। प्रेम जीवन राम्रो रहेको छ। वैवाहिक जीवन राम्रो रहेको छ। खेल क्षेत्र राम्रो रहेको छ। कला साहित्यको क्षेत्र, पत्रकारिताको क्षेत्र राम्रो रहेको छ र आजको दिनमा तपाईँहरूमा एक किसिमको ऊर्जाहरू बढ्ने, पराक्रम बढ्ने, आँटी ताकेको कामहरू बन्ने, कार्यमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था रहेका छन्। वृष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि शुभ अङ्क भनेको 6 रहेको छ। राशिको स्वामी शुक्र ग्रह, शुभ रङ भनेको रातो, शुभ दिशा पश्चिम रहेका छन्। सहयोगी राशि मिथुन रहेका छन्। इष्ट देवता शुक्र देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम सु शुक्राय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था वृष राशि देखिन्छ।
अब हामी तपाईको माझमा मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौं। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू आजको दिनमा बोलीको भरमा कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिसँग तपाईको भेटघाट रहनेछ। आफन्तको साथ र सहयोगले धन र अर्थोपार्जन गर्नतर्फ अगाडि बढ्न सक्ने समय रहेका छन्। मिथुन राशिको लागि बौद्धिक क्षमता राम्रो हुनेछ, पढाइ लेखाइमा राम्रो हुनेछ र आफ्नो व्यक्तित्वलाई निखारपन गर्न सक्नुहुन्छ। भोलिको दिनमा फाइदा हुने ठाउँमा लगानी लगाउनु पर्ने समय रहेको छ र हिजो मेहनत गर्नुभयो, लगानी लगाउनुभयो, आज धन कमाउन सक्ने समय पनि रहेको छ। व्यवसायमा राम्रो रहेको छ, नोकरी क्षेत्रमा राम्रो रहेको छ। यहाँको शैक्षिक यात्रा र पढाइ लेखाइ राम्रो देखिन्छ र आजको दिनमा तपाईको लागि बौद्धिक क्षमताले गर्दा दुनियाँलाई चकित बनाउन सक्नुहुन्छ। सकारात्मक ऊर्जाको साथमा आजको दिन मिथुन राशि कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। मिष्टान्न भोजन योग रहेको छ र आजको दिनमा मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, शुभ अङ्क भनेको 5, राशिको स्वामी बुध, शुभ रङ भनेको सेतो, शुभ दिशा दक्षिण रहेका छन्। आजको सहयोगी राशि वृष राशि रहेको छ। इष्ट देवता बुध देवता रहेका छन्। ओम बुम बुधाय नमः यो मन्त्रलाई तपाईले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी यहाँहरूको माझमा कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू आजको दिन तपाईको लागि सुखद र राम्रो रहेको छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन पढाइ लेखाइमा राम्रो रहेको छ। मान सम्मान प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। नयाँ कामको शुभारम्भ गर्न सक्ने समय पनि कर्कट राशिको लागि देखिन्छ। आजको दिन विशेष सभा समारोहमा कर्कट राशिको व्यक्तित्वहरू प्रस्तुत रहन सक्ने समय रहेको छ। वैवाहिक जीवन राम्रो रहेको छ। प्रेम जीवन पनि यहाँहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ। पार्टनरको माध्यमबाट पनि कार्यमा सफलता प्राप्त गर्न सक्ने समय कर्कट राशिको लागि देखिन्छ। जति पनि कर्कट राशि हुनुहुन्छ आजको दिन तपाईहरूको लागि मिष्टान्न भोजनको योग रहेको छ। नाम दाम इनाम र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। सहयोगीहरूको राम्रो साथ र सहयोग रहनेछ। गरिरहेको दैनिक कार्यमा सफलता लिन सक्नुहुन्छ। सामाजिक क्षेत्रमा नेतृत्व गर्न सक्ने समय रहेका छन्। विशेष गरेर कुनै पनि सभा समारोह आदि क्षेत्रमा सहभागी हुन सक्ने समय रहेका छन्। विगतका गल्ती कमजोरीलाई सुधार गरेर नवीनतम तरिकाले अगाडि बढ्न सक्ने कर्कट राशिको लागि राम्रो रहेको छ। कर्कट राशि हुने जति पनि हुनुहुन्छ तपाईलाई 2 अङ्क राम्रो, राशिको स्वामी चन्द्रमा, शुभ रङ भनेको पहेँलो, शुभ दिशा पूर्व रहेका छन्। आजको दिन सहयोगी राशि भनेको मेष राशि रहेका छन्। इष्ट देवता चन्द्रमा देवता रहेका छन्। मन्त्र रहेको छ ओम सोम सोमाय नमः। यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू आजको दिनमा घरभित्रभन्दा घर बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्ने समय रहेका छन्। छरछिमेक आफन्तमा केही असमझदारी बढ्छन् कि भन्ने खालको योगहरू बनिरहेका छन्। त्यसैले कुनै पनि कामहरू गर्दा सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको लागि सिंह राशि देखिन्छ। आजको दिन फाइदाभन्दा नोक्सानी बढी, घाटामा बढी जान सक्ने देखिन्छ। हतार नगर्नुहोला। सामान हराउने, पैसा हराउने डर पनि सिंह राशिको लागि देखिएको छ। विदेशमा रहने सिंह राशि राम्रो हुन्छ र विदेश जाने तयारी गर्नुभएको सिंह राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो रहेको छ। म के बताउँछु भन्दाखेरि आजको दिन सिंह राशि तपाईको लागि विशेष गरेर नयाँ काम भन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोला, राम्रो हुनेछ र आज खर्च गर्ने र लगानी लगाउने भोलिको फाइदा हुने ठाउँमा अगाडि बढ्न सक्ने सिंह राशि देखिन्छ। आजको दिन आर्थिक कारोबारमा बहुतै सावधानी रहने प्रयास गर्नुहोला। ससाना स्वास्थ्य समस्याले सताउन सक्छ। मनमा चिन्ता भय त्रासहरू हुन सक्ने अवस्था सिंह राशिको लागि देखिन्छ। त्यसैले हामी के भन्छौँ, सिंह राशिको लागि आजको दिन दैनिक कार्यहरू गर्नुहोस्। नयाँ काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ। सिंह राशिको लागि 1 अङ्क राम्रो, राशिको स्वामी सूर्य, त्यसै गरी शुभ रङ भनेको ध्वाँसे, उत्तर दिशा राम्रो। आजको दिन तपाईले सूर्य भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू आजको दिन तपाईले केही उपहारहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आम्दानी बढ्नेछ र ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभयो, आज मेहनतको फलहरू मिल्न सक्ने अवस्था कन्या राशि देखिन्छ। सवारी साधनको सुख रहनेछ, वाहन आदिको सुख रहन सक्ने अवस्था तपाई कन्या राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। आदरणीय कन्या राशिको व्यक्तित्वहरू कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने समय रहेका छन्। आँटी ताकिएका कामहरू बन्न सक्ने समय रहेका छन्। आजको दिन नवीनतम कामको शुभारम्भ पनि गर्न सक्नुहुन्छ। कृषि क्षेत्रमा राम्रो रहेको छ। शैक्षिक पढाइ लेखाइ क्षेत्रमा राम्रो हुनेछ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। पछि फाइदा हुने ठाउँमा लगानी लगाउन सक्नुहुन्छ। आम्दानी रहन सक्ने नयाँ स्रोतहरू पहिल्याउन सक्ने अवस्था यहाँहरू जति पनि कन्या राशि हुनुहुन्छ तपाईहरूको लागि देखिन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि कन्या राशिको व्यक्तित्वहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, आँटी ताकीको कामहरू बन्ने, दाजुभाइ सबैको साथ र सहयोगले कामहरू बन्ने सुखद र राम्रो खालको अवस्था देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क भनेको 5 रहेका छन् र त्यसैगरी राशिको स्वामी बुध ग्रह, शुभ रङ भनेको पहेँलो, शुभ दिशा भनेको पश्चिम, सहयोगी राशि भनेको तुला राशि, इष्ट देवता भनेको बुध देवता। ओम बुम बुधाय नमः यो मन्त्रलाई तपाईले 7 पटक जप गर्नुभयो भने कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, तुला राशि हुने जति पनि हुनुहुन्छ यहाँहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था रहेको छ। सरकारी कामहरू बन्नेछन् र विशिष्ट व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। नाम, दाम, इनाम र प्रतिष्ठाहरू कमाउन सक्ने समय रहेको छ र कार्यमा सफलता पनि प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा विशेष गरेर राज्य पक्षको सहयोगले कामहरू बन्नेछन्। राजनीति तथा सामाजिक क्षेत्रमा राम्रो रहेको छ। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। सामाजिक पदीय कुनै पनि जिम्मेवारी वहन गर्न सक्ने तुला राशि देखिन्छ। आफूलाई चाहिने सम्पूर्ण भौतिक स्रोत साधनहरू जुटाउन सक्ने अवस्था तुला राशि हुने व्यक्तिहरूको लागि रहेका छन्। त्यति मात्र नभएर तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईहरूको लागि विशेष विगतमा लामो समय रोकिएका कामहरू बन्नेछन्। आफ्ना कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्न सक्ने समय रहेका छन्। तुला राशिको लागि कार्यमा सफलता, उन्नति र प्रगति, आँटीको कामहरू बन्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने राम्रो समय रहेका छन्। तुला राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि आजको दिन शुभ अङ्क 6 रहेको छ। राशिको स्वामी शुक्र ग्रह, शुभ रङ भनेको ध्वासे रङ, शुभ दिशा दक्षिण रहेका छन्। आजको सहयोगी राशि वृष राशि, इष्ट देवता शुक्र देवता। ओम शुम शुक्राय नमः यो मन्त्रलाई तपाईले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेका छन्। अब हामी विशेष गरेर यहाँहरूको माझमा वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिको व्यक्तित्वहरू आज भाग्य र कर्मले साथ दिने सुखद र राम्रो खालको सम्भावना रहेको छ। गुरुजन मानेजन अग्रज व्यक्तिको सहयोग रहनेछ। विशिष्ट विद्वान व्यक्तिसँग तपाईँको भेटघाट रहनेछ। उच्च शिक्षा र उच्च ज्ञानहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिन समाजसेवामा तपाईँको मन जानेछ। धार्मिक क्षेत्रमा तपाईँको काम क्रियाकलापहरू अगाडि बढ्नेछन्। आजको दिनमा अरूको सेवा गर्नुहोस्, भोलिको दिनमा तपाईँलाई सम्मान मिल्न सक्ने अवस्था रहेको छ। नाम दाम प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ। आजको दिनमा विशेष गरेर तपाईँको लागि अग्रज व्यक्तिको सल्लाह र सुझावले काममा सफलता प्राप्त गर्न सक्ने समय रहेका छन्। हामी के भन्छौँ भन्दा वृश्चिक राशि हुने व्यक्तिहरू आजको दिन भाग्य र कर्मले साथ दिने, सकारात्मक ऊर्जाहरू हुने, दाजुभाइ दिदीबहिनी सबैको सहयोग रहने, पराक्रमहरू बढ्ने र बौद्धिक क्षमतालाई निखार्दै अगाडि बढ्न सक्ने वृश्चिक राशिको सुखद र राम्रो अवस्था देखिन्छन्। वृश्चिक राशिको लागि 9 अङ्क राम्रो, राशिको स्वामी मङ्गल ग्रह रहेका छन्। त्यसैगरी रङ भनेको गुलाबी रङ, पूर्व दिशा राम्रो रहेको छन्। सहयोगी राशि धनु राशि, इष्ट देवता मङ्गल देवता रहनु भएको छ र आजको दिन ओम भमाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। अब हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू आजको दिन खोज अनुसन्धानमा तपाईँको दिनहरू बित्नेछन्। आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ र तपाईँको गोप्य कुराहरू बाहिरिन सक्ने सम्भावना बढिरहेको अवस्था धनु राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूको लागि सवारी साधन चलाउँदा बहुत सावधानी रहनुहोला। घरैसी कुनै पनि कार्य गर्दा उपकरण चलाउँदा ख्याल गर्नुहोला। चोटपटक दुर्घटनाको सम्भावना बढिरहेका छन्। धनु राशि हुने व्यक्तिहरू खोज अनुसन्धान, विज्ञान आविष्कार आदि क्षेत्रमा हुनुहुन्छ। राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। तन्त्र मन्त्र साधना, ज्योतिष हरेक तपाईँको धार्मिक विद्यामा हुनुहुन्छ। राम्रो सफलता लिन सक्ने समय रहेका छन्। आजको दिन बल होइन बुद्धिकै प्रयोग गर्नुपर्छ। नयाँ होइन पुरानो गरिरहेको कामलाई अगाडि बढाउनुपर्छ। अरूको भरमा होइन आफ्नो काम आफै गर्नुपर्छ। विगतमा बाँकी रहेका कामहरूको समस्या आयो भने सहयोग माग्नुपर्छ, सहयोगहरू जुट्नेछन्। रोकिएका कामलाई दोहोर्याएर अगाडि बढ्नुभयो भने धनुराशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। धनुराशिको लागि 3 अङ्क राम्रो, राशिको स्वामी बृहस्पति ग्रह, शुभ रङ सेतो र उत्तर दिशा शुभ रहेको छ। सहयोगी राशि वृश्चिक राशि रहेका छन्। इष्ट देवता बृहस्पति देवता रहेका छन्। ओम ब्रीम बृहस्पति नमः यो मन्त्रलाई तपाईँले आजको दिनमा 3 पटक जप गर्नुभयो भने, बढीमा 7 पटक जप गर्नुभयो भने पनि शुभ रहन सक्ने अवस्था देखिन्छ। मकर राशिको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू आज बौद्धिक क्षमता तपाईँको राम्रो हुने देखिन्छ र व्यापार व्यवसाय नोकरी क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। पार्टनरको माध्यमबाट कार्यमा सफलता लिन सक्नुहुन्छ। वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको जीवन सफलता उन्मुख रहनेछ। आजको दिनमा तपाईँ जति पनि मकर राशि हुनुहुन्छ यहाँहरूको छोटो दूरीको यात्रा हुन सक्छ। कला, मनोरञ्जन, साहित्य आदि क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसैले मान सम्मान प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। आँटी ताकिएका कामहरू बन्न सक्ने अवस्था रहेका छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। सहयोगीहरूको साथ र सहयोगले सफलता लिन सक्नुहुन्छ। बुढाबुढी बीचको माया प्रेम असाध्यै राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध सकारात्मक हुनेछ र आजको दिनमा व्यवसायमा लगानी लगाउनु पर्ने समय रहेको छ। धन कमाउन तर्फ अगाडि बढ्न सक्ने मकर राशि राम्रो अवस्था देखिन्छ। मकर राशिको लागि शुभ अङ्क 9, राशिको स्वामी शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। आजको दिन सहयोगी राशि तुला राशि रहेका छन्। इष्ट देवताको रूपमा शनि देवताको स्मरण गर्न सक्नुहुन्छ। ओम सम शनैश्चराय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेका छन्। अब हामी यहाँहरूको माझमा विशेष गरेर जति पनि तपाईँको चाहिँ मकर राशि हुनुहुन्छ, अब हामी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था रहेको छ। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ र मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल हुन सक्ने समय रहेका छन्। स्वास्थ्यमा सुधार हुनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। आजको दिनमा व्यापारमा राम्रो छ, नोकरीमा राम्रो रहेको छ र आजको दिनमा तपाईँहरूको लागि विगतमा बाँकी रहेका कामहरू भन्दा मन खुसी रहनेछ। आफूलाई चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। विगतमा बाँकी रहेका कामलाई शुभारम्भ गर्न सक्ने समय रहेका छन्। मुद्दा मामिलामा जित हासिल रहनेछ। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। प्रतिस्पर्धामा कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसैले हामी के भन्छौँ, जति पनि तपाईँको चाहिँ कुम्भ राशि हुनुहुन्छ आजको दिन आँटीको कामहरू बन्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको सम्भावना रहेका छन्। कुम्भ राशि आजको दिन तपाईँले सफलता प्राप्त गर्नुको लागि शुभ अङ्क भनेको 8, राशिको स्वामी शनि ग्रह, शुभ रङ भनेको पहेँलो, शुभ दिशा भनेको दक्षिण, सहयोगी राशि भनेको वृष राशि, आजको इष्ट देवता भनेको शनि देवता र त्यसै गरी यहाँहरूले आजको दिनमा ओम सम शनैश्चराय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू आजको दिनमा बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्छ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। पढाइ लेखाइ शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। आजको दिनमा नयाँ सिपहरू, नयाँ ज्ञानहरू, नयाँ समाचारहरू सुन्न सक्ने समय रहेको छ। प्रेम जीवन राम्रो रहनेछ। आजको दिनमा तपाईँको लागि वैवाहिक जीवन पनि सुखद र राम्रो रहन सक्ने देखिन्छ। बलहीन बुद्धिको प्रयोग गर्नुपर्छ र आफूभित्र रहेको सिप क्षमता, कला कौशलहरू प्रदर्शन गरेर दुनियाँलाई चकित बनाउन सक्ने अवस्था मीन राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। मीन राशि गुरुहरूको सहयोग रहनेछ, मानिसजनहरूको सहयोग रहनेछ। आजको दिनमा विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो छ। विदेशमा गइसकेका व्यक्तित्वहरूको लागि सकारात्मक रहनेछ। आँटी ताकेका कामहरू बन्न सक्ने समय रहेका छन्। सकारात्मक किसिमको ऊर्जाको साथमा मीन राशिको लागि राम्रो रहेको छ। मीन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि शुभ अङ्क 3 रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, शुभ रङ भनेको निलो, पूर्व दिशा अति राम्रो र शुभ रहेका छन्। सहयोगी राशि धनु राशि, इष्ट देवता भनेको आजको दिनमा बृहस्पति देवता। ओम ब्रह्म बृहस्पति नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका व्यक्तित्वहरू आज हामी तपाईँको माझमा दैनिक राशिफलहरू प्रस्तुत गर्यौं। आजको राशिफल, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ वाट्सएपमा सिधा हामीलाई म्यासेज गर्नुहोस् वा डाइरेक्ट मोबाइलमा फोन गर्न सक्नुहुन्छ। 9847844095 यो नम्बर तपाईँको लागि खुला रहेको छ। 9847844095 तपाईँको लागि खुला छ। यहाँहरूले सिधा हामीलाई फोन गर्नुहोस्, वाट्सएपमा म्यासेज पठाउनुहोस् र आफ्नो जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, भाग्यरेखाहरू हेराउन सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु। आजको दिन यहाँहरूको सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।